मिलाएर नै लगाउँ भन्ने पक्षमै छौँ। रासोपाका सबै नेताहरू मिलाएरै लाने हो। विवेकशील साझासँग भोलि एकता हुँदैछ, पार्टी एकीकरण हुँदैछ 2 बजे होइन। त्यसै गरी अहिले छरिएर रहेका जति पनि नयाँ नयाँ दलहरू हुनुहुन्छ, केही गर्छु भन्ने जोस जाँगर आए बोकेर आएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाँडै नै रासोपामा ल्याउने भनेर हामी हाम्रो तर्फबाट चाहिँ प्रयत्न गरिराखेका छौँ। गाइज एउटा रोज हानौँ त अब। जय नेम्बाङ welcome छ साथीहरू, आउनु न हौ यसो। सबै साथीहरू मिल्यो भने मात्रै गेम पनि जितिन्छ। One rose guys, one rose, one rose, one rose. खै त मैले 10 वर्ष अगाडि धरानलाई फोहोर मैला रहित बनाउन भनेर अभियान सञ्चालन गर्दै गर्दा अहिलेका धरान मेयर के भन्नुभएको छ? Thank you black boy, thank you Krishna. Krishna कति हारेछु म यहाँ, हेर्नु न ल एकछिन आउनुहोस् त। मेरो त एउटै स्कोर आएको छैन आज, के भएको यस्तो? हाम्रो साथीहरू कहाँ जानुभयो कुन्नी आज भोलि? पहिला पहिलाको मेरो सपोर्टर साथीहरू चाहिँ म लाइभ बाँच्न छोडेर आज भोलि व्यापक रूपमा हराउँदै हुनुहुन्छ।
उनका छोराछोरीहरू पनि देश चलाउन आउन सक्छन् फिर्ता। अब।
हो काममा।
एमालेका कार्यकर्ताहरू यति उच्छृङ्खल भए नि अब हामीले यहाँबाट चुट्छौँ, हामी चुट्छौँ, हामी घरबाट चुट्ने हो। उहाँ त्यो काठमाडौँ
जनता धेरै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको उयोमा हिँड्ने र विधिको शासनमा हिँड्ने भएर चाहिँ हामी धेरै संयमित भइदियौँ कि त्यसले गर्दा हेपेका हुन् कि। अब जनता नजागेसम्म यिनीहरू लखेटिँदैनन् क्या। जनता जाग्नु पर्यो क्या, ठाउँ ठाउँमा एउटा लखेटिनु पर्छ यिनीहरूलाई, अनि मात्र ठिक हुन्छ।
सुन्नु न, अस्ति सिमराको घटना थाहा पाइहाल्नु, म सिमराबाट एकदम नजिक छु, हजुरहरूले थाहा पाइहाल्नुभयो होइन, थाहा पाउनुभयो नि होइन सिमराबाट।
हो,
त्यसकारण हामीले लखट्न तयारी छौँ। अहिले त ओल घर पल गर्ने बोल्न गाह्रो छ। यिनीहरू अब त्यो के भनौँ निहुरिएर हिँडेका छन्, चोक चौतारोमा क्यारम बोर्ड खेलेर चाहिँ झन्डा बोकेर, सूर्य छापको झन्डा बोकेर हिँड्नेहरू चाहिँ अहिले यिनीहरू भाग्ने फुर्सदको खोजीमा छन् कि अहिले। अब हामीले त्यो फुर्सद दिँदैनौँ, भाग्ने फुर्सद पनि दिँदैनौँ, यसैको लागि हो। म यति भन्न चाहेँ।
Thank you so much. ल ल, अब समसामयिक विषयतिर जाउँ। अब किनभने सबैको सोचहरू एकदमै परिवर्तन भएको छ, सबैले बुझि पनि सक्नु भएको छ, कति बुझ्नु भएको छ, आफ्नो तरिकाले बुझ्नु भएको छ। अब
उर्मिला दिदी अलिकति बोल्छु भन्दै हुन्छ श्रेष्ठा सिस्टर, एकछिन बोल्न दिनु, अनिदेखि हामी तल झर्छौँ।
अहिलेसम्म त्यो कुरै यही कुरा राख्नु दिदी, नयाँ नयाँ मान्छे तानेर यही कुरा मात्रै राख्दिनँ आज।
त्यही भनेको
मलाई एउटा सुन्न मन लाग्थ्यो, रतन विष्ट सरको पनि सुन्न मन लाग्थ्यो, उहाँको भन्नु भएन, पहिले बोल्नु भएको कि के हो?
होइन, अब आउँछ पालो। तपाईँले अलिकति भन्छु भनेर मात्रै हो।
ल ठिक छ, म अलिकति भन्छु।
समसामयिक विषय यही हो त आजको, आज यही नै रहन्छ लास्टैसम्म।
ल केही छैन। मैले के भन्न चाहेको भने तपाईँ हामी एकदमै होसियार हौँ, किनभने देश चलाएको भनेको माओवादी काङ्ग्रेसलाई चलाउने भनेको के अरे विनोद चौधरी र कैलाश सिरोहिया हो। हामी एकदमै लागि पर्नुपर्छ। विनोद चौधरी र कैलाश सिरोहियाले मेरो सारा सम्पत्ति सकियोस् तर म रविलाई नजागी छोड्दिन भनेर लागि परेको छ अरे। यो कुरा विचार गर्नुहोस्। भोलि रविलाई जाग्नलाई यति कोसिस गरिरहेछ, तर नागरिकहरू रविको पक्षमा 3 करोड नागरिक आइसक्नु भएको छ। आज जसरी रविलाई जेलमा राखेको छ, त्यसको क्षतिपूर्ति हेर्नुहोस्। यिनीहरूको सारा सम्पत्ति मात्रै होइन, यिनीहरूले भोलि देश के अरे गो ब्याक टु इन्डिया भन्ने वातावरण बनाइदिनु पर्छ र त्यो क्षतिपूर्ति चाहिँ र आज उहाँको मानहानिमा त्यो चाहिँ सबै कुरा क्षतिपूर्ति उनीहरूले दिनुपर्छ। र अब काङ्ग्रेस एमाले माओवादीलाई पत्ता साफ गरेर सिरोहिया र विनोदलाई चाहिँ देशमा कुनै पनि कल कारखाना कुनै पनि खोल्न नदिए हुन्छ। अब हामी मिलेर गयौँ भने र अर्को कुरो के भन्छु भने हामी रासोपामा जो जति लागेका छौँ उहाँहरूले कहिल्यै पनि गलत काम नगर्नुहोस् है प्लिज। आज मैले एउटा न्युज देखिरहेको छु, एमालेको मान्छे ऊ हिजो 12 वर्ष अपहरण केसमा के अरे जेल परेको मान्छे अहिले निस्केर मङ्सिरको 3 गते उसले सुन लुटेर, त्यो पनि 4 नम्बर प्रदेशको मोड स्कुटी लिएर आएर उसले सुन लुटेको हिँडिरहेको हो, त्यस्तो मान्छे रहेछ। हेर्नुहोस्, त्यही भएर एमालेको त गुन्डा राज देखिरहेको छ, यिनीहरूलाई चाहिँ जसरी पनि निस्तेज बनाउनु पर्छ भन्छु।
एउटा कमाइ खाने एउटा भाँडो बनाउँदा भन्दा अगाडि बढेका मान्छे हुन्। यिनीहरूको पनि पर्दाफास हुन्छ। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नै पर्दाफास गरिदिन्छ। यिनीहरूको सबै कहाँ कहाँ के के गर्छ अगाडि बढ्ने यो कैलाश श्रीवा अनि यो विनोद चौधरीको सबै पर्दाफास गर्ने भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अरू कोही पनि होइन। यसैले गरिदिन्छ। तर यो देशमा प्रतिशोध साटेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जेलमा किन हालिन्छ, के को लागि हालिन्छ भन्ने कुरा एउटा इतिहासमा तपाईँहरूले भनिदिनुहोस् न, एउटा एउटा प्रतिक्रिया दिनुहोस्। के को लागि यसरी जेलमा हालिन्छ, किन जेलमा हालिन्छ, यसरी जेलमा किन थुनिन्छ? यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पटक पटक जेलमा बस्नुपर्ने। अब 1 वर्ष 3 महिना भइसक्यो जेलमा बसेको। यसको निगरानी हामीले गरौँ। कैलाश श्रीयाको कुरा गरौँ अनि विनोद चौधरीको कुरा गरौँ। विनोद चौधरी कैलाश श्रीया भनेको कस्तो खालको मान्छे भने ठगेर बेचेर यो देशलाई तथा साँच्चै नि झुटो मुद्दामा हामीले काहीँ पनि केही पनि गर्नु पर्दैन, यो देशलाई बेचेर खाउँला भनेर अगाडि बढ्ने मान्छेहरू हुन्। तर तथ्य अब कैलाश श्रीया र अनि विनोद चौधरीको पर्दाफास गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले मात्रै क्लियर।
अनि।
एउटा अधिकार छानबिन गर्नुपर्छ भन्ने एउटा प्रमुख एजेन्डा हो कि है। किन रविको पछि लाग्या होला, किन रविको पार्टीमा लाग्या होला भन्छ नि त।
भनेपछि त म्याडम सबैलाई खारेज गरेर आयोगबाट म तान्नुपर्छ,
मलाई त यो एजेन्डा हैन, यो नम्बर 1 एजेन्डा हो क्या।
सबैलाई खारेज गरेर आयोग बनाएर गर्नुपर्छ।
हो, यो सबैको सम्पत्ति छानबिन गर्यो भने आधा नेपाल किन्ने पैसा चाहिँ राष्ट्रको ढुकुटीमा जम्मा हुन्छ के, आधा नेपाल विकास हुन्छ के, बुझ्नुभयो नि। त्यसकारण यति गर्ने दम भएको नेता हो रवि लामिछाने। त्यही भएर हामी रविको समर्थकमा छौँ, रविको समर्थन गर्छौँ हैन। रवि लामिछानेलाई एकपटक त काम गर्ने ठाउँमा पुर्याउनु पर्छ है भनेर हामी लागिरहेको हो के है। नम्बर 1। नम्बर 2 भनेको हेर्नुहोस्, मैले किन घन्टीमा भोट हाल्ने, किन घन्टीको पक्षमा एकचोटि उभिने भनेर भन्दाखेरि रवि लामिछानेले श्रीमतीलाई, म त्यो दिन सम्झिन्छु जुन दिन चुनाव जित्नुभयो उहाँले, चुनाव जितेको दिनमा श्रीमतीलाई लगेर त्यत्तिका मान्छेहरू करिब करिब थियो होला नि त्यहाँ 2-3 हजार मानिसहरू होइन, एकदमै डेडिकेटेड व्यक्तिहरू, लिडरहरू, भोटरहरू, उनीहरूको माझमा आएर कहिल्यै पनि परिवारवाद चाहिँ राजनीतिमा हुँदैन है भनेर कमिटमेन्ट गराउनु भएको छ कि, बुझ्नुभयो नि होइन। त्यो भनेको आफ्नो परिवारबाट मैले सुरु गरेको छु नि त, मैले सुरु गरेको हो भन्ने देखाउनु भएको हो नि त होइन, मान्छेहरूलाई त्यो बुझाउनु भएको हो नि त। सक्नुहुन्थ्यो होला नि त उहाँले पनि समानुपातिक आफ्नो श्रीमतीलाई ल्याउन सक्नुहुन्थेन त, आफ्नो दाईलाई समेत आफ्नो पार्टीमा ल्याउनु भएको छैन। तपाईँहरू हेर्नुहोस् न होइन, रवि लामिछानेले आफ्नो सहोदर दाईलाई पनि एउटै परिवारकोले एउटै तहको राजनीति गर्नु हुँदैन भनेर परिवारवाद निषेध छ के? कुन चाहिँ पार्टीमा परिवारवाद निषेध छ ल मलाई भनिदिनुहोस् त है। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी रवि लामिछानेको चाहिँ एउटा चाहिँ होइन फ्यान फलोवर, शुभेच्छुक, समर्थक भएको हो के है। दोस्रो मैले तपाईँहरूलाई मुख्य मुख्य 3-4वटा कुराहरू भन्छु, त्यसपछि हामी बिदा हुन्छौँ अनि उता जाउँला। अर्को प्रमुख भने।
हामीले मतदान गर्ने पार्टी नै रासोपा हो कि। त्यही भएर घन्टीमा मतदान गर्नुपर्छ साथीहरू, होइन? सबैजनाले हामीले तपाईँ हाम्रो मेहनत भनेको यो पटकको मत, पार्टी नफेर्नुहोस्, विचार नफेर्नुहोस्, झन्डा बोक्ने कुरा पनि नफेर्नुहोस्, तर मत चाहिँ फेर्नुहोस् है भन्ने हो। ल, thank you सबैजनालाई, धन्यवाद। राम्रो कुराकानी भयो। अब हामी लक्ष्मी सिस्टरकोमा जोइन हुन्छौँ, म यहाँबाट छुट्टिन्छु। तपाईँहरू सबैजना उतै आउनुहोस्, गेस्ट उतै रिक्वेस्ट गर्नुहोस्। दुई दुई मिनट 3-3 मिनट कति सम्भव हुन्छ बोलेर आफ्ना विचारहरू राख्नु होला, अनि म चाहिँ त्यहाँ मजाले बसेर सुन्छु है त।
के आनन्द। Thank you so much दिजूले राख्सक्छु धेरै जसो कुराहरू। साथीहरू, हजुरहरूले यदि फलो गर्न बाँकी छ भने जिता दिजूलाई फलो गर्छ होला। हामी सबैजना साथी बनौँ। यो आवाज भनेको रविजीले आफ्नो लागि, आफ्नो घर परिवार, आफन्तको लागि, आफन्तवादको लागि गरिएको लडाइँ थिएन। नेपाल आमाको लागि, तपाईँ हाम्रो लागि, नेपाली जनताको लागि उहाँले जुन चाहिँ जिरो ज्यान दिएर चाहिँ जति लागि पर्नु भएको थियो नि, हाम्रो लागि उहाँले सजाय खेपिरहनु भएको छ। त्यही भएर चाहिँ अब यो लडाइँ रविको रहेन क्या, सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण राष्ट्रप्रेमी जनताको यो लडाइँ हो। आउनुहोस्, हातेमालो गरौँ। कङ्ग्रेस हुनुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो, राजावादी हुनुहुन्थ्यो, नो प्रब्लम, thank you. अब एकपटक चाहिँ कसरी हुन्छ देशलाई माया गर्ने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ अब चाहिँ अगाडि बढाउँ र प्रधानमन्त्री नै बनाउँ, अनि हेरौँ न देशले के गर्छ। बेला बेला भन्नुहुन्छ मलाई, लक्ष्मीजी रविलाई प्रधानमन्त्री बनाएर केही गरेन भने के गर्ने? जिता दिजु अस्ति एकजनाले कि घाँटी काट्छु म आफै भन्नुहुन्छ कि के भन्नुहुन्छ, सम्झाउँदा सम्झाउँदै जान चाहिँ सरी मिठै बोलेर जानुभयो। के ग्यारेन्टी छ तपाईँमा रविले देश बनाउँछ भन्ने भन्नुहुन्छ। मैले भनेको लाइभ रेकर्डिङ गरेर राख्नुहोस्। रविजी प्रधानमन्त्री बनेर पनि देशलाई चाहिँ राम्रो होइन, केही नराम्रो गर्नुभयो अथवा राम्रो केही पनि गर्नु भएन भने म अगाडि लागौँला, यो रेकर्ड गरेर राख्नुहोस्, अनि के गर्नुपर्छ त्यति बेला गरौँला समेत भनेको क्या। अब यत्रो समयसम्म पचासौँ वर्षसम्म हाम्रा बा हजुरबुवाहरूले देश लुट्दा चाहिँ भयो उहाँहरूलाई। अहिले रवि आएर चाहिँ जादुको छडी भगवान परमात्मा जस्तो गरेर आजको भोलि नै देश विकास हुने त होइन होला नि त। पहिला चयन त गर्नु पर्यो नि, गरिरहनु भएको छ। ऊ कुलमानले हजुरहरूलाई कतिको थाहा छ, कुलमानले चाहिँ अहिले खाल्टाखुल्ली पुर्ने इमर्जेन्सी एम्बुलेन्सको व्यवस्था गरिकन काम सुरु गरिसक्नुभयो है। यस्ता कामहरू हुँदैछन्। बालेन शाहले दिनरात नभनिकन पार्कहरू बनाइरहनु भएको छ। त्यहाँ भाइ बहिनीहरू आज भित्र छिर्नलाई काठमाडौँ 10मा कि 9 8 9 10 10मा जस्तो लाग्छ, भाइ बहिनीहरू बाहिरबाट गेटमा कुर्दै थिए। पार्क भर्खर बन्दैछ, शिलान्यास नै त्यो पार्कको त्यो उद्घाटन नै भएको छैन। भनेपछि राम्रो मान्छे आए त केही न केही त हुने रहेछ नि त। अनि रविले नगरेको पनि होइनन् अहिलेसम्म। रविले गरेका क्रियाकलापहरू, रविले नेपाली जनताको मन जित्नु नै भएको हो। त्यही भएर हजुरहरू पनि सम्पूर्णले, दिजु अहिले झरेर फेरि आइसिन्छ अरे, मैले धेरै रोकिनँ उहाँलाई। हजुरहरूलाई म के भन्छु भन्दा हामी सबैजना छलफल गरौँ, बहस गरौँ। रविजीको बारेमा नि केही छ कि टिका टिप्पणी, यहीँ हुनुहुन्छ रविजीको चाहिँ अगाडि लगेर चाहिँ प्रस्तुत गरिदिने व्यक्ति उजिता दिजु यहीँ होइसिन्छ। तपाईँ हामी छौँ, आउनुहोस्, कुरा गरौँ होइन। केही मन परेको छैन भने पनि कुरा गरौँ। तर अब चाहिँ पुरानालाई हजुरहरूले रोज्नुभयो भने प्लिज देश बन्दैन, खाडलमा जान्छ, नेपाल उठ्न सक्ने अवस्थै रहँदैन। त्यही भएर अब चाहिँ हजुरहरू सुध्रिनुहोस्। यहाँभन्दा पहिला जे भए पनि भयो है। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, त्यो कुरा बुझ्नु होला भन्दै।